मदन भण्डारीको दास ढुङ्गा दुर्घटना होइन, हत्या हो।
बिल्कुलै 100% त्यो चाहिँ दुर्घटना होइन, हत्या हो।
हत्या हो।
यो देशको सरकारले त्यस्तो गम्भीर हत्यालाई पनि गम्भीर रूपले हेर्ने, छानबिन गर्ने काम गर्न सकेन।
अब त्यो
उहाँको हत्या हुँदाखेरि म अमेरिकामा थिएँ। त्यही नै हामीले जो साथीहरू छौँ त्यही नै हामीले के निष्कर्ष निकाल्यौँ भने पोखराबाट चाहिँ नि चितवनतिर गइरहेको गाडी, त्यो पनि मुङ्गलिनबाट अगाडि बढिरहेको गाडी, त्यो खोलामा खस्न कुनै हालतले सक्दै सक्दैन। त्यो योजनाबद्ध ढङ्गले खसाउनु बाहेक अर्को ढङ्गले खस्दैन, किनभने त्यो चाहिँ त्यो भित्ताबाट हिँडिरहेको हुन्छ गाडी।
कसले खसायो? कसले खसायो त? बुझे, कसले खसायो त?
त्यही ड्राइभरले खसायो, जुन ड्राइभ गरिरहेको हो त्यो
त्यो ड्राइभरलाई कसले भन्यो त? त्यो ड्राइभरलाई खोलामा गाडी खसाउनु भनेर कसले भन्यो?
ड्राइभरलाई त त्यति बेलाको सरकारले समातेर त्यत्रो ठुलो वारदात भइसकेपछि समातेर जुन ढङ्गले बयान लिनु पर्थ्यो, तथ्यहरू पत्ता लगाउनु पर्थ्यो, त्यो निरीह सरकार या त्यसको पनि योजना थियो कि थाहा छैन मलाई।
त्यो भनेको गिरिजाबाबुको नेतृत्वको सरकार।
सरकार थियो, त्यो सरकार स्वयंले जान्नुपर्ने थियो यो कुरा है, अध्ययन गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो, गरेन। त्यसपछि विभिन्न आयोगहरू गठन गरिए, ती आयोगहरूले पनि त्यो खालको कुरालाई ध्यान दिन सकेन। जबकि म तपाईँलाई एक दुईवटा तथ्य यसैको बारेमा बताउन चाहन्छु है, त्यो हत्या हो कि होइन भनेर जान्नलाई। पहिलो कुरा त त्यो मुगलिनबाट उतातिर गइरहेको गाडी त्यहाँ त्यसरी खस्न सक्दै सक्दैन, एक। दोस्रो कुरा, त्यो गाडी खस्ने जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ भुसका थुप्रा अनेक अनेक चिजहरू राखिएका रहेछन्, किन राखिए ती, त्यो रहस्यमय कुरा थिए, त्यसको पनि खोजी भएन। तेस्रो कुरा, त्यो गाडी तल खस्यो, तल खस्दाखेरि त्यो गाडी लग्छ, लक्ट गाडीबाट मदन भण्डारीको लास मात्रै चाहिँ कसरी निस्केर बाहिर गयो, जबकि तल कैयौँ किलोमिटर तल चाहिँ उहाँको लास फेला परेको छ। दोस्रो होइन, ध्यान दिनुपर्ने कुरा त्यस्तो थियो। तेस्रो कुरा के हो भन्दाखेरि अब लक गाडीबाट खसेको देखि उता गएको देखिन्छ। अर्को त्यत्रो किलोमिटर तलसम्म पानीमा बगेर गएको उहाँको जुन लास हो, त्यो लास पछि पोस्टमार्टम गर्दाखेरि उहाँको फोक्सो सुक्खा छ, पानी पिउनु पर्ने हो नि, त्यहाँ खसेर मर्या भए फोक्सो सुक्खा छ, त्यसको रिपोर्ट अहिले पनि हामी हेर्न सक्छौँ, त्यसले पनि प्रमाणित गर्छ। अनि पछि भिसेरा जाँच्नुपर्छ भनेर भनियो, भिसेरा जाँच गरेर आएको भिसेराको रिपोर्ट पनि अब एकजना डक्टरले जसले यो सबै हेर्नुभयो, अध्ययन गर्नु, उहाँको मैले टेलिभिजनबाटै सुनेँ होइन, उहाँले त्यो भिसेरामा चाहिँ नि विषाक्त कुराहरू पाइयो भन्ने कुरा पनि छ। भनेपछि ती सारा तथ्य।
तपाईँले यति भनिसके पछाडि झलनाथ खनाल पूर्व प्रधानमन्त्री, नेकपा एमालेका पूर्व अध्यक्ष, अहिले नेकपा यसका सम्मानित नेता, यो भनिराख्नु भएको छ मदन भण्डारीको दास ढुङ्गा दुर्घटना होइन, हत्या हो।